राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसहित 14 जना विरुद्ध चितवन जिल्ला अदालतमा आज मुद्दा दर्ता हुने भएको छ। सहकारी वकिल कार्यालयले लामिछानेसहित 14 जना र 6वटा संस्था विरुद्ध सहकारीको रकम हिनामिना गरेर ठगी गरेको अभियोग सहित मुद्दा दर्ता गर्ने तयारी गरेको छ। चितवन जिल्ला सरकारी वकिल कार्यालयले यसअघि तथ्याङ्क नमिलेको भन्दै पुनः अनुसन्धान प्रक्रिया सकेर प्रतिवेदन पेश गर्न भनेर फाइल प्रहरीको फर्काएपछि प्रहरीले प्रक्रिया मिलाएर सरकारी वकिल कार्यालयमा एक साता अगाडि मात्रै फाइल पठाएको थियो। प्रहरीले पठाएको अनुसन्धान प्रतिवेदन र तिनका प्रमाणहरूको आधारलाई लिएर सरकारी वकिल कार्यालयले आज उनी विरुद्ध मुद्दा दर्ता गर्न लागेको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध जितेन्द्र देव शाक्यले दायर गरेको रिटमा सोमबार पनि सुनवाई भएन। सर्वोच्च अदालतका न्यायाधीश दय कुमार रेग्मी र टेकप्रसाद ढुङ्गानाको इजलासमा पेशी रहेको मुद्दा 12औं नम्बरमा भए पनि सुनवाई भएन। लामो समयदेखि पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङलाई पार्टीमा जिम्मेवारी दिने चर्चा चले पनि नेकपा माओवादी केन्द्रले अझै यस विषयमा निर्णय गर्न सकेको छैन। सोमबार बसेको पार्टीको पदाधिकारी बैठकले पनि यसबारे कुनै निर्णय गरेन। नेपालमा सुकेको लसुनको अस्वाभाविक आयात भएको पाइएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि पुस मसान्तसम्मको अवधिमा 6 अर्ब 18 करोड 54 लाख 75 हजार रुपैयाँ बराबरको 4 करोड 69 लाख 51 हजार 607 किलो लसुन आयात भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले फागुन 12 गतेबाट जनतासँग माओवादी अभियान चलाउने भएको छ। सोमबार अध्यक्ष प्रचण्ड निवास कुमालटारमा बसेको पदाधिकारी बैठकले झापाको कचन कवच अभियान सुरु गर्ने निर्णय गरेको हो। जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक हिजो सम्पन्न भएको हो। 3 दिनदेखि पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा जारी बैठक सोमबार साँझ सकिएको हो। बैठकमा सरकारले माघ 24 गतेको संसदमा प्रस्तुत गर्ने अध्यादेशको पक्ष वा विपक्षमा मतदान गर्ने बारे छलफल भएको थियो। अध्यादेशको विषयमा मंगलबार सिंहदरबारमा बस्ने जसपा नेपालको संसदीय दलको बैठकले आवश्यक निर्णय लिने बताएको छ। पाथिभरा केबल कार निर्माण सम्बन्धी विवाद समाधान गर्न गठन गरिएको सरकारी र आन्दोलनरत पक्षको वार्ता टोलीको छलफल सुरु भएको छ। सोमबार साँझ दुई पक्ष बीच ललितपुरको हिमालयन होटलमा वार्ता जारी रहेको गृह मन्त्रालय स्रोतले जानकारी दिएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा परामर्श सेवा प्रदान संस्था कन्सल्टेन्सीलाई कानुन विपरीतको कार्य नगर्न चेतावनी दिएको छ। कतिपय संस्थाहरूले कानुन विपरीत गएर अनुमति दिएको स्थानभन्दा बाहिर गएर सेवा प्रदान गरिरहेको, अनुमति प्राप्त नभएको स्थानमा शाखा सञ्चालन समेत गरेको जानकारी आएको भन्दै मन्त्रालयले त्यस्तो नगर्न चेतावनी दिएको हो। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सरकारले जनताको माग र आवश्यकतालाई पहिलो प्राथमिकता राखेर काम गरिरहेको बताएका छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले वर्तमान सरकार ज्येष्ठ नागरिकप्रति सचेत र संवेदनशील रहेको बताएका छन्। ज्येष्ठ नागरिकको सम्मान, सुरक्षा र चाहनाप्रति राज्य विमुख हुन नमिल्ने बताएका हुन्। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले संघीयता कार्यान्वयनका लागि आवश्यक ऐन कानुन निर्माण गर्न गम्भीर हुनुपर्ने बताएका छन्। सोमबार सिंहदरबारमा संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले प्रकाशन गरेको सरोकार दर्पण पुस्तक विमोचन गर्दै अध्यक्ष दाहालले समयमा नै ऐन कानुन बनाउन नसक्दा संघीयता कार्यान्वयनमा समस्या देखिएको भन्दै यस विषयमा गम्भीर हुनुपर्ने बताएका हुन्। सरकारले विभिन्न अन्तर्राष्ट्रिय सामाजिक सञ्जाल कम्पनीहरूलाई नेपालमा सूचीकरण दर्ता हुन तथा नेपालभित्र सम्पर्क बिन्दु तोक्न भनेको छ। सोमबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सूचना प्रकाशित गर्दै सामाजिक सञ्जालको प्रयोग व्यवस्थापन निर्देशिका 2080 बमोजिम अन्तर्राष्ट्रिय सामाजिक सञ्जाल कम्पनीलाई नेपालमा दर्ता हुन र सम्पर्क व्यक्ति तोक्न भनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कलङ्कको रूपमा रहेको गरिबीलाई छिटो हटाउनु पर्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालले तेल र फलाम खानीहरूको उत्खनन गरिरहेको भन्दै कलङ्कको रूपमा रहेको गरिबीलाई छिटो हटाउन आवश्यक रहेको बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हतारमा पार्टी एकता नगर्ने मुडमा देखिएका छन्। उनका यही मनस्थितिका कारण विप्लव नेतृत्वले नेपाल कम्युनिस्ट पार्टी नेकपा र महेन्द्र राय नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपासँग हुने भनिएको एकता पर धकेलिँदै गएको छ। करिब 19 महिना सरकारको नेतृत्व गरेका प्रचण्ड असार 31 गते सत्ताबाट बाहिरिएपछि अन्य वामपन्थी पार्टीसँग हतारमा एकता गर्ने भन्दा पनि पार्टी संगठनलाई बलियो बनाएर जाने पक्षमा देखिएका छन्।
नेपाल विद्युत प्राधिकरणले राजधानीका विभिन्न स्थानमा विद्युत लाइन अवरुद्ध हुने बारे सूचना जारी गरेको छ। प्राधिकरणको कुलेश्वर, बानेश्वर, जोरपाटी र किर्तिपुर वितरण केन्द्र अन्तर्गतका विद्युतीय वितरण लाइन भूमिगत गर्ने कार्यका लागि 8 दिनसम्म विभिन्न फिडर अन्तर्गतका स्थानहरूमा बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म विद्युत आपूर्ति बन्द हुन लागेको हो। सरकारले करिब 2 महिनाको अवधिमा विभिन्न 9वटा नयाँ विधेयक संघीय संसदमा दर्ता गरेको छ। संघीय संसद सचिवालयका अनुसार पुस 1 देखि माघ 21 गतेसम्म आइपुग्दा सरकारले उक्त संख्यामा विधेयक दर्ता गराएको हो। सचिवालयका अनुसार यस अवधिमा प्रतिनिधि सभा अन्तर्गत 6 र राष्ट्रिय सभा 3 नयाँ विधेयक दर्ता भएका छन्। नेकपा माओवादी केन्द्रले केन्द्रीय पार्टी कार्यालयको मुख्य सचिवको जिम्मेवारी स्थायी समिति सदस्य गणेशमान पुनलाई दिएको छ। सोमबार बसेको पदाधिकारीको बैठकले कोषाध्यक्ष समेत रहेका यसअघिका मुख्य सचिव श्रीराम ढकाल बाहिर गएकाले पुनलाई जिम्मेवारी दिएको एक पदाधिकारीले जानकारी दिए। अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले लगाएको कर विरुद्ध क्यानाडाले धेरै प्रतिक्रिया दिने काम बन्द नगरे थप कर लगाउने धम्की दिएको छ। ट्रम्पले क्यानाडामा 25% कर लगाएका थिए। यसको जवाबमा क्यानाडाले पनि अमेरिकी सामग्रीमा 25% कर लगाउने घोषणा गरेको थियो, जसकारण ट्रम्पले क्यानाडालाई त्यस्तो धम्की दिएको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले यही निर्वाचन प्रणालीमा पनि बहुमत ल्याउन सकिने बताएका छन्। त्यसका लागि पार्टीका सबै नेताबीच एकता हुनुपर्ने तथा पार्टीलाई एक ढिक्का बनाउनु पर्ने उनको भनाइ छ। सभामुख देवराज घिमिरेले नेपालको संविधानमा उल्लेखित मौलिक हकले आदिवासी जनजातिका हक अधिकार सुनिश्चित गरेको बताएका छन्। आदिवासी जनजाति आयोगको चौथो वार्षिक उत्सवका अवसरमा उनले मौलिक हकको प्रभावकारी कार्यान्वयनका लागि छलफल र बहसको आवश्यकता औल्याएका हुन्।